दर्शकवृन्द नमस्कार। भारतका विभिन्न सहरहरूमा नेपालीहरू लुट्ने क्रम जारी छ। यसै विषयलाई लिएर पत्रकार खिमराज चालिसेले लुटेका भाइसँग कुराकानी गर्नुभएको छ। विश्व नेपाली.कममा तपाईँहरू सुन्नुहोस् उहाँको कुराकानी।
आएका छौँ। कसरी लुटिनु भयो, कहाँ हो घर, उहाँको विस्तृत जानकारी हामीले उहाँसँग नै लिनेछौँ। के नाम हो हजुरको?
भीमबहादुर पुन, छविलाल पुन,
बुवाको नाम? अनि कुन गाउँपालिका हो तपाईँको?
रुन्तीगढी गाउँपालिका।
रुम्तीगढी गाउँपालिका, वार्ड नम्बर 3, जिल्ला?
3, रोल्पा।
जिल्ला रोल्पा हो। अनि तपाईँ आएको कहाँबाट?
म कारगिलदेखि।
भारतको कारगिलदेखि। अनि कारगिलदेखि आउँदाखेरि तपाईँ बिचमा कुनै नेपालीसँग दोस्ती गरेर आउनुभयो?
बिचमा त भएको थिएन, त्यो पन्जाब के भन्छ जम्मूदेखि भएको।
जम्मूमा आउँदाखेरि एउटा नेपालीसँग दोस्ती भयो, उसले पनि त्यतैतिर घर भन्यो।
हजुर
अनि चण्डीगढ सेक्टर 43मा आइसकेपछि उसँग सँगै बस्नुभयो।
भनिहाल्यो भने पनि सँगै।
मैले एउटा चाहिँ गाडी बुकिङ गर्छु भनेर तपाईँलाई भन्यो होइन, तपाईँले बताएअनुसार गाडी बुकिङ गर्छु भनिसकेपछि तपाईँले त्यसको विश्वास गर्नुभयो र तपाईँहरू चाहिँ एकछिन पार्कमा बस्नुपर्छ भनेर भनिसकेपछि तपाईँहरू दुईवटा पार्कमा बस्नुभयो।
हजुर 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 हजुर
तपाईँको लगेज थियो, मोबाइल थियो र 55,000 भारू पैसा थियो होइन, त्यही हो।
हजुर हजुर त्यही।
अनि त्यो सबै चाहिँ उसले लुट्यो होइन, लुटेर चाहिँ ऊ फरार छ।
हजुर हजुर
र तपाईँ अलपत्र परिसकेपछि यो सेक्टर 28मा चाहिँ यहाँ खोज्दै आउनुभयो हामीलाई होइन, चण्डीगढमा, त्यही हो।
त्यही।
अनि तपाईँलाई यो सेक्टर 28बाट उद्धार हुन्छ भन्ने कुरा कसले बतायो?
मैले एकचोटि सामाजिक सञ्जाल सुनेको थिएँ मैले कि यस्तो आपद विपद परेको बेलाको मान्छेहरूलाई यसो अब त्यहाँ चाहिँ त्यहाँदेखि हुन्छ भन्ने कुरा थाहा भएर नै म तपाईँ कहाँ आइपुगेँ।
अब तपाईँलाई यहाँबाट उद्धार त गरौँला, यदि यो कुरो झुट ठहर्यो भने के हुन्छ?
यदि मैले झुट ठहरेँ भने त म खुद स्वयं कारवाही परिहाल्छु नि। यो झुट यदि नभएको भए त म सिधा गएँ, पैसा आफ्नो पैसा भएको भए त तपाईँहरूले म त्यसो टेन्सन नै दिने थिइनँ मैले। किन यो मेरो कारण हो मेरो यो।
स्मरणयोग्य कुरा के छ भने यहाँको श्रीमतीसँग पनि हामीले फोनमा संवाद गरेका छौँ।
हिजो पनि कुरा भएको हो।
उहाँले चाहिँ पैसो भाडा पठाइदिनुहोस् भन्ने हामीले चाहिँ उहाँसँग कुराकानी गर्दाखेरि मैले त पठाउन सक्दिनँ भन्ने कुराकानी गर्नुभयो। त्यसपछि यहाँलाई उद्धारको एउटा चाहिँ पहल गरिएको छ। Sagar and Sagarmatha tour and ट्राभलले योभन्दा पहिला पनि कैयौँ पटक चाहिँ उद्धारका कामहरू गरेको छ, सयौँ नेपालीहरूको उद्धार गरेको छ, उहाँहरूलाई नेपालसम्म पुर्याउने काम गरेको छ। हामीले एउटा पुलको रूपमा मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले एउटा पुलको रूपमा काम गरेको छ र यहाँहरूलाई उद्धार गर्ने विषयमा Sagar and Sagarmatha tour and travel चण्डीगढले निकै नै एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र आज पनि उहाँलाई बर्डरसम्म लैजाने एउटा चाहिँ प्रतिबद्धता गर्नुभएको छ। यहाँहरू सबैले यो भिडियो बढीभन्दा बढी सेयर गरेर एउटा नेपालीहरूले सतर्कता नअपनाउँदाखेरि र नेपालीले नेपालीलाई नै नेपाली भाषी बनेर बिचमा दोस्ती गरेर लुट्ने क्रम, खास गरी हिमाचलबाट नेपाल फर्कने क्रममा र अब जम्मूबाट नेपाल फर्कने क्रममा पनि यो क्रम बढ्न थालेको छ। यसलाई बढीभन्दा बढी रोक्नको निमित्त सबै एउटा जनमानस सतर्क पनि हुनुपर्ने हुन्छ र यसलाई हामीले बढीभन्दा बढी चाहिँ मान्छेहरूको बिचमा पुर्याएर यो एउटा चाहिँ गिरोह सक्रिय छ भन्ने कुरा चाहिँ सबैतर्फ फैलाउनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।